गौरी शंकर भगवानको। यिनै भगवान रुद्रले अनेक प्रकारका युग अवतारहरू ग्रहण गर्नुभएको छ र यिनै अवतारका कथा अब हामी श्रवण गर्न जाँदैछौँ। पूर्व प्रसंगमा मैले भगवानका 5 अवतारहरू जुन वर्णन गरेर यहाँहरूलाई विश्राम गरेको थिएँ, यसमा अहिले गएर शौनकजीले सुतजी, यता सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भयो भने यतापट्टि गएर नारदजीलाई ब्रह्मदेवले बताउनु भयो। यही कथा व्यासजीलाई सनतादि कुमार, सनकुमार आदि गरेका ब्रह्मकुमारहरूले बताउनु भयो। अब यही प्रसंग अहिले नन्दीश्वर बताउँदै बताउँदै जानुहुन्छ र यतापट्टि गएर अहिले नन्दीश्वरलाई सनकुमारले अहिले नन्दीश्वरले सनकुमारहरूलाई बताउँदै जानुभएको छ। अब भन्नुहुन्छ एको नविंशक कल्प विगेय श्वेतलोहित सद्यो जातवतारस्तु प्रथम परिकीर्तित। हे मुनि, यो श्वेत वराह कल्पमा शिवजीको सद्योजात नाम गरेको अवतार भएको थियो। श्वेत वराह कल्पमा भगवान शंकरको अवतारपि वच्महि तथान्यपि मति भन्नुहुन्छ। श्वेत वराह कल्प, श्वेत वराह नाम गरेको जुन शिवजीको प्रथम अवतार मानिन्छ। यस कल्पमा जब ब्रह्माजीले परब्रह्मको ध्यान गर्दै हुनुहुन्थ्यो त्यस बेला सेतो र रातो वर्णका दुई शिखाधारी कुमार पैदा भए। सेतो र रातो शिखा भनेको टुप्पीधारी दुई कुमारहरू पैदा भए। अनि ती पुरुष ब्रह्मरूपी महेश्वर हुन् भन्ने कुरा थाहा भयो। अनि उहाँले अञ्जली बाँधेर आज यिनीहरूको प्रार्थना गर्नुभयो। त्यसपछि भुवनका प्रजापति ब्रह्माजीले यी सद्योजात कुमार भगवान शिव नै हुन् भन्ने बोध गरेपछि अपार हर्षको अनुभव गर्नुभयो। अनि यसै गरी अहिले जब यतापट्टि गएर ब्रह्माजीले आफ्नो सद्बुद्धि लगाएर बारम्बार परब्रह्मको चिन्तन गर्दै हुनुहुन्थ्यो, उहाँले ध्यान गरिरहँदा सेतो वर्णका चारवटा यशस्वी कुमारहरू प्रकट भए। ती परम उत्तम ज्ञान सम्पन्न ब्रह्म स्वरूप ती कुमारहरू सुनन्द, नन्दन, विश्वनन्द, उपानन्द नामबाट परिचित हुनुभयो। यो श्वेत वराह कल्पको व्याख्या भयो। अनि त्यसपछि श्वेत वराह कल्पभन्दा पछि नीललोहित नाम गरेको कल्पको सृष्टि भयो। नीललोहित नाम गरेको अहिले 20औं कल्प आयो। त्यस कल्पमा ब्रह्माजीले रक्तवर्णको स्वरूप धारण गर्नुभयो। अनि रक्तवर्णको स्वरूप धारण गर्नुभएका ब्रह्माजीमा अनेक प्रकारले पुत्र प्राप्तिको लागि ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दै गर्दै गइसके पछाडिबाट यहाँ अहिले दुईटा रातो वर्णका माला र रातो वस्त्र लगाएका अनि अत्यन्त सुहाएका ती अलंकारी रातै पहिरनले युक्त भएका दुई जोडी कुमारहरू प्राप्त भए। अहिले जब त्यही कुमारलाई वामदेव नामले परिवेश गरियो, वामदेव नामको दोस्रो अवतार परमात्माको जब सुरु भयो, यही अवतारलाई वामदेव भनेर वर्णन गरियो। अब यतापट्टि गएर तेस्रो कल्प रक्तकल्प 21औं पीतवास नामक कल्पको उदय भयो, जसलाई पहेँलो स्वरूप भनिन्छ। भक्तवृन्द, भगवान शंकरको अहिले जब यहाँ अनेक प्रकारबाट पीताम्बरधारी, अनेक प्रकारका पीताम्बर धारण गरेका ध्यानमग्न भएका कुमारजीलाई ब्रह्माजीले देख्नुभयो। बुद्धि कौशलबाट यी तत्पुरुष नाम गरेका शिव भए भनेर तत्पुरुष नामको जब स्वरूपको वर्णन र व्याख्या गर्नुभयो, यसलाई तेस्रो कल्प भनिन्छ र यसलाई शाङ्करी गायत्री पनि भनिन्छ। भक्तवृन्द, जसले बिहानै उठेर यो शाङ्करी गायत्रीलाई जप गर्ने गर्छ, हातमुख धोएर शरीर शुद्धि गरेर यो शाङ्करी गायत्रीको जसले जप गर्ने गर्छ, उसका सम्पूर्ण दुर्वासनाहरू हटेर जान्छ। ध्यानस्थ मग्न भएर परमात्माको बोध हुन्छ, उसले ज्ञान प्राप्ति गर्दछ। शाङ्करी गायत्री भन्ने हुन्छ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो शंकर प्रचोदयात्। यो शंकर गायत्री जस जसले जप गर्नुहुन्छ, मनभित्र रहेका कसमल रूपी अन्धकार मैलोहरू बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ। भक्तवृन्द, त्यसपछि गएर अहिले भगवान परमात्माले चतुर्थ अवतार ग्रहण गर्नुभयो, जुन पितवास नामक कल्प समाप्त भइसकेपछि अर्को कल्प प्रारम्भ भयो। यस कल्पको नाम थियो, त्यस कल्पमा समुद्र बाहेक केही नरहेको 51 दशाहमा 1000 दिव्य वर्ष व्यतीत भए। त्यस बेलामा मात्र समुद्र निहित हुनुहुन्थ्यो, अरू केही पनि हुनुहुन्थेन भक्तवृन्द। अनि यस अवतारमा परमात्मा भगवान साम्य सदाशिव परमात्मा भगवानले आफ्नो ज्योतिर्मय स्वरूप देखाउनुभयो र कालो अवतार सुरु भएको थियो, कालै वस्त्र लगाउनु भएको थियो, कालै जनै लगाउनु भएको थियो। त्यो ज्योतिर्मय तेलले युक्त भएको स्वरूप जुन थियो, फेटा पगरी पनि कालै लगाउनु भएको थियो। सारा सम्पूर्ण कुरा कालै लगाएको कारणले त्यस अवतारको स्वरूपलाई अघोर स्वरूप भनेर वर्णन गरियो, अघोर स्वरूपको वर्णन गरियो। अघोर स्वरूपहरू देखिने गए परमात्मा भगवानका। यसै गरी तिनको नाम कृष्ण, कृष्ण सिक कृष्ण कृष्ण कण्ड थिएका थिए। यसै गरी पैदा भएका ती महात्मा कुमारले ब्रह्माजीको सृष्टि रचनाका निमित्त महान अद्भुत घोर नामक योगको प्रचार गरे, अघोर योगको प्रचार गरिदिए। भक्तवृन्द, भगवान शंकर नै एउटा महान योगी हुनुहुन्छ। हरेक क्षेत्रमा योगको प्रवर्धन गर्नुभएको छ भगवानले। योगद्वारा नै संसारलाई बिउजाउनु भएको छ परमात्माले। यसै गरी हे सनतकुमार, मैले लोक कल्याण र विश्व रक्षाको कामनाले सद्योजात, वामदेव, तत्पुरुष, अघोर र ईशान नामक पाँचवटा अवतारको विषयमा वर्णन गरे। अब के सुन्ने इच्छा छ भन्दा नन्दीश्वर भन्न लाग्नुभयो, सुणो तात महेशस्या अवतारान परमान प्रभु, महेशस्यावतारान परमान प्रभु, सर्वकार्य करा लोके सर्वस्य सुदुखान मुनि। नन्दीश्वर भन्नुहुन्छ, ऐश्वर्यशाली मुनिवर, अब तपाईँ महेश्वरका ती उत्तम अवतारहरूको वर्णन सुन्नुहोस्। म तपाईँलाई उत्तम अवतारको वर्णनहरू सुनाउँदैछु, जुन लोकमा सम्पूर्ण कार्यका साधक र सुखदाता मानेका हुनुहुन्छ। हे तात, यो जगत भगवान सदाशिवका आठ मूर्तिहरूको स्वरूप नै यो जगत हो। जसरी धागोमा मणिहरू उनिन्छ अनि त्यसपछि गएर त्यसरी नै यो सम्पूर्ण विश्व आज आठ मूर्तिहरूमा उनिएर चलेका छन्, आठवटा मूर्तिहरूमा अडिएका छन्। यो विश्व ब्रह्माण्ड आठ मूर्तिहरूमा अडिएका छन्। ती आठ मूर्तिहरू यस प्रकारका रहेका छन् भनेर नन्दीश्वर बताउनुहुन्छ। के के छन् त यी आठ मूर्ति भन्दा, सर्वो भवस्तथा रुद्र उग्रो भीम पशुपति ईशानस्य महादेवो मूर्तया चाष्टै विश्रुता। यी आठ मूर्ति हुन्। सर्व भन्ने एउटा भयो, भव भन्ने अर्को भयो, रुद्र भन्ने अर्को भयो, उग्र भीम पशुपति ईशान र महादेव शिवजीका सर्वाधि आठ मूर्तिहरू हुन्। कल्याणकर्ता महेश्वरको विश्वम्भरात्मक अर्थात् पृथ्वी रूप स्वरूपले नै चराचर विश्वको धारण गरेको छ। चराचर जगत परमात्मा भगवानको यो अष्टमूर्तिले नै पृथ्वीलाई धारण गरेको छ। भक्तवृन्द, पृथ्वी धारण गरेर यो अष्टमूर्ति नै आनन्दपूर्वकले स्थिर रहेको छ। समस्त आत्माको अधिष्ठान सर्वत्र निवास गर्ने पशुरूप जीवहरूको पाशरूप मायाको छेदन गर्ने, सम्पूर्ण जीव पशुरूप जीवको पासोलाई काट्ने अर्थात् त्यो मायालाई छेदन गर्ने स्वरूप भएको कारणबाटै पशुपति। किन पशुपति भनिएको भन्दा सम्पूर्ण पशुरूप जीवको मायालाई नाश गर्ने त्यही कारणबाट पशुपति भनिएको। पशुपति किन भनिन्छ भन्दाखेरि अज्ञानले ढाकेको प्राणी पशु समान हुन्छ। त्यो अज्ञानलाई काट्ने एकमात्र परम शिव तत्त्व भनेकै शिव तत्त्व। त्यस कारणबाट पराज्ञानलाई प्राप्त गर्ने, बोध गर्ने।
र पशु रूपमा रहेको त्यो अज्ञानलाई हटाउने भएको कारण संसारका पति पशुपति, समस्त विश्वलाई आनन्दित गराउने चन्द्रमालाई भगवान शिवको महादेव रूप जानिन्छ भन्नुहुन्छ। यहाँ अमृतमय किरणले सम्पन्न गर्ने सूर्यलाई भगवान शंकरको पशुपति रूप भनेर मानिन्छ। अनि चन्द्रमालाई भगवानको शिवको महादेव रूप भनेर जानिन्छ भने अष्टमूर्तिले सम्पूर्ण मूर्तिलाई व्याप्त गराउँदछ। जसरी एउटा वृक्ष बिरुवाको फेदमा पानी राखिन्छ, हालिन्छ, सम्पूर्ण बिरुवालाई सिंचित गराउने काम गर्छन्। जब फेदमा हालेको पानीले सम्पूर्ण बिरुवाका पात पातमा अमृत रूपी शक्ति बनेर पात पातमा जसरी प्राप्त हुन्छ, त्यसै गरी यो विश्व ब्रह्माण्ड परिपृष्टि भगवान शिवको मायाबाट हुन्छ, शिवरूपबाट विश्व परिपृष्ट हुन्छ। जसरी पिता पौत्र आदिलाई प्रसन्न देखेर पिता हर्षित हुन्छ, यसरी नै विश्वलाई हाँस्य खुसी अवस्थामा देखेर भगवान शंकर आनन्दित हुनुहुन्छ। तपाई हाम्रा परिवारमा पनि कल्याण देखेर, हाँसी खुसी देखेर भगवान असाध्यै खुसी हुनुहुन्छ। त्यसकारण के भनेको भन्दाखेरि भक्तवृन्द, ध्यान गर, परमात्मा भगवानको पूजन गर, भगवानको योग गर, साधना गर, अनि त्यसपछि मनलाई आनन्दित बनाऊ। जब जब मन आनन्दित हुन्छ तब ध्यानमग्न संसार सम्पूर्ण जीव चराचर सबै आनन्दित हुन्छ। लौ त नि मेरो भगवान, अब यो त मैले बुझेँ परमात्मा, अब भगवान शिवजीले अर्धनारीश्वरको स्वरूप धारण गर्नुभयो भनेको मैले सुनेको छु। यो अर्धनारीश्वर भनेको के हो भक्तवृन्द? आधा स्त्रीको स्वरूप र आधा पुरुषको स्वरूप, यसलाई अर्धनारी स्वरूप भनिन्छ। यो अर्धनारीश्वर रूपको एकचोटि चर्चा सुन्न पाए हुन्थ्यो मेरो परमात्मा भनेर अहिले यहाँ अनेक प्रकारबाट सुत आदि गरेको शौनक आदि ऋषिहरूले सोध्नुहुन्छ। सुतजी बताउँदै जानुहुन्छ, ब्रह्माजी बताउँदै जानुहुन्छ, नारदले सोध्दै जानुहुन्छ। यो अर्धनारी स्वरूप भनेको के हो मेरो ईश्वर, कसरी हुन गयो यो बताइबक्सियोस् भन्दा नन्दीश्वर भन्नुहुन्छ, या सृष्टा प्रजा सर्वा न व्यवर्धन्त वेदसा तदा चिन्ता कुलो भूत सतेन दुखेन दुखिता। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, म ब्रह्माद्वारा सृष्टिको आदिमा सृष्टि गर्दै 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 जाने क्रममा सृष्टि त विस्तार गरे तर प्रजा विस्तार गर्न सकिन। या सृष्टा प्रजा सर्वा नव्यर्थन्त वेदसः भन्नुभयो। मैले सृष्टिको विस्तार त गरेँ नारद, तर प्रजाको विस्तार गर्न सकिन, सृष्टि अपूर्ण हुने भयो। बिना प्रजाले संसार चल्छ, बिना जीव र प्राणीले संसार चल्दैन राजन भन्नुहुन्छ यतापट्टि नारद। त्यस कारणबाट मैले प्रजाको सृष्टि गर्नको लागि अहिले जब ब्रह्माजीलाई आदेश गरेँ, भगवान भोले बाबा भन्नुहुन्छ, तर मैले भनेअनुसार ब्रह्माले सृष्टि गर्न सक्नु भएन। अनि त्यसपछि गएर नारीणाम कुलमेशानाम निर्गतम न पुरायतम ततो मैथुनदा सृष्टिम क्रतु शोकेन पद्मभो। यति म चिन्ता आकुल भएर रहेको थिएँ, त्यो बेलामा आकाशवाणी भो। आकाशवाणीले के भन्नुभयो भने, आकाशवाणीले अब नारी कुलबाट सृष्टि रचना गर्नुहोस्, मैथुनिक सृष्टिको आरम्भ गर्नुहोस् भनेर मलाई आकाशवाणी भयो। मैले त्यही अनुसार अहिले मैथुनिक सृष्टिको उत्पत्ति गर्नको लागि अहिले विचार गरेर तपस्या गर्न लागे। धेरै समयसम्म तपस्या गरे भगवान शंकरलाई प्रसन्न बनाउनको लागि।
ओम नमः शिवाय नाम गरेको मन्त्र जप गरे। हे ईश्वर, म सृष्टि विस्तारमा त लागेको छु, तर मैले सृष्टि पुरा गर्न सकिनँ, के गर्नु पर्ला भगवान भनेर घोर तप गर्दै गर्दा परम भगवान शिवजी खुसी हुनुभयो, परमात्माले दर्शन दिनुभयो। अहिले ब्रह्माजीले अनेक प्रकारले स्तुति गर्नुभयो, दण्डवत गर्नुभयो। यसपछि हात जोडेर स्तुति गर्न लाग्नुभयो। अब ब्रह्माजी कसरी स्तुति गर्नुहुन्छ भने, ब्रह्माजी देवदेवेन सृष्टा उमादौ तत्पतिनां शिवे प्रजा सर्वानियुक्ताक्ष शम्भुनां परमात्मनां। भन्न लाग्नु, प्रभु सृष्टिको आरम्भमा हजुरले मलाई रचना गर्नुभयो, तर बारम्बार रचना गर्दा पनि प्रजाको वृद्धि हुन सकेन ईश्वर। त्यस कारणले म त अलमल्ल परेर के गरौँ के गरौँ भनेर अप्ठ्यारोमा परेर बसेको छु परमात्मा। यदि हजुरको दयाभाव हुन्छ भने ईश्वर मलाई कुनै युक्ति सिकाइदिनु पर्यो, मलाई कुनै भाव बताइदिनु पर्यो परमात्मा। हजुरले भाव बताउनु भयो भने म अवश्यमै त्यहाँ जानेछु भन्दा अहिले शिवजी साक्षात भोले बाबा भन्नुहुन्छ, प्रभु हे ब्रह्मदेव, तपाईँले महेश्वरी देवी आदिशक्ति भवानीको ध्यान गर्नुहोस्, चिन्तन गर्नुहोस्, जे गर्नुपर्ने हो उनैले गर्नेछन् भनिसकेपछि अहिले ब्रह्माजीले सृष्टिका लागि शक्ति प्रदान गर्नको लागि आदिशक्ति परामिकाको ध्यान गर्नुहोस्। त्यही भएर सृष्टिकी सर्जक भनेकी नारी हुन्। नारीलाई कहिले पनि हेप्नु हुँदैन, हेला गर्नु हुँदैन भक्तवृन्द। फेरि यहाँ महिलाहरूले आयोजना गरे कार्यक्रम छ, त्यही भएर पोइन्ट लाग्यो भन्नु होला, होइन। त्यसो भने यहाँ जे लेखिया छ त्यही भने। जुन घरमा नारी अपहेलित हुन्छ, जुन घरमा नारी तिरस्कृत हुन्छ, त्यो घरमा कहिले पनि शान्ति आउँदैन, त्यहाँ शान्ति भन्ने कुरा हुँदैन। त्यसकारण नारीले पनि पुरुषलाई असाध्यै ताडना दिएर पीडित बनाउनु हुँदैन भक्तवृन्द। पुरुषले पनि नारीलाई मन दुख्ने गरी कुनै पनि कुराहरू गर्नु हुँदैन। यत्र यत्र पूज्यते नारी तत्र रमन्ति देवता। जुन घरमा मातृशक्तिको पूजा हुन्छ, अस्तित्वको बोध हुन्छ, आहा यी हामीले संरक्षण गर्नुपर्ने त हुन् नि, यो कसैको आश्रयमा बसेका त छन् नि भनेर हामीले त्यो खालको आभास गर्यौं भने अवश्यमेव त्यो घरमा शान्ति हुन्छ। हाम्रो आदरणीय समाजसेवी रेणुका पराजुलीज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला। समाजसेवी अत्यन्तै नारी क्षेत्रमा सक्रिय रेणुकाज्यू लगायत उहाँको मित्र हुनुहुन्छ पछाडि, नाम त मलाई याद छैन, उहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। रेणुका पराजुली पौडेलै हो उहाँ पनि। उहाँहरू एउटा समाजसेवामा निरन्तर लागिरहनु भएको छ, आफ्नो आफ्नो पाटोमा सबै काहीँ न काहीँ जोडिनु भएको छ। उहाँलाई हृदय धन्यवाद दिँदै ब्रह्माजीले जानुभयो र यिनै सर्वव्यापिनी परम तेजस्वी आदिशक्ति परामिकाको ध्यान गर्नुभयो र भन्नुभयो, हे सर्वव्यापिनी, हजुर दक्ष प्रजापतिकी छोरी बनिदिनु पर्यो। यसको लागि जगतको वृद्धिको लागि आफ्नो सर्वसम्मत स्वरूप लिएर प्रभु हजुरले देवी दक्ष प्रजापतिकी पुत्री भनिदिनु पर्यो। ब्रह्माजीले जब यसरी प्रार्थना गरेपछि परमेश्वरी देवी शिवाले तथास्तु भनेर ब्रह्माजीलाई वरदान प्रदान गर्नुभयो, शक्ति प्रदान गर्नुभयो। त्यो भएर हामीले पनि भक्तवृन्द यदि साक्षात शक्ति चाहिएको छ भने, अर्थात् प्रकृतिमा गएर कुनै पनि कुरा लिनु छ भने फकाउन जान्नुपर्छ, उत्साहित बनाउन जान्नुपर्छ, ऊर्जाद्वारा सिंचित गर्न जान्नुपर्छ। कुनै छोरी मान्छेसँग केही काम बनाउनु पर्यो भने आहा हजुर त साक्षात स्वरूपिणी ईश्वर हुनुहुन्छ नि प्रभु, हजुरले नगरेर कसले गर्छ, उहाँ जस्तो सहनशील खट्न सक्ने को छ र भनेर मक्क बनाइदियो भने अवश्यमेव ती छोरीले काम गर्छिन्। आहा त्यति कमलो हृदय हुन्छ मातृशक्तिहरूको, त्यो कोमल हृदयले नै मातृशक्तिहरूलाई पगाल्न सक्नुपर्छ।
तब मात्रै उहाँहरूबाट हरेक कुराहरू प्राप्त गर्न सकिन्छ। आजको पटमूर्ख समाज त्यसो चाहिँ गर्दैनन्। पुरुषत्व भनेर आफ्नो त्यो एउटा अद्भुत स्वरूप जुन छ त्यसैमा तल्लीन रहेर पीडा दिनपट्टि लाग्छन्। त्यसपछि पछाडि सम्पूर्ण घरबार विहीन भएर एक्लै बसेर जिन्दगी चलाउनपट्टि लाग्छन्। शिव पुराणले त मातृशक्तिको त जय जयकार गरेको छ, योगीहरूको जय जयकार गरेको छ। आदिशक्ति पराम्बिकाको यही भक्तिले गर्दा अहिले गएर परमात्मा ब्रह्माजी शिवजीका समीपमा गएर आराधना गर्न लाग्नु भएको छ। जय होस्। हाम्रो रेणुकाजीलाई एउटा रुद्राक्ष लगाइदिनु होला। शिवप्रसाद सायद आज दिनभरि उहाँ यहाँ नै बस्नुहुन्छ भन्ने मलाई लाग्छ। बल्ल बल्ल आइपुग्नु भएको छ। त यसरी शिवजी भन्नुहुन्छ, देवी परमेष्ठी ब्रह्माजीले तपस्याद्वारा तिम्रो आराधना गर्नुभएको छ, यसै गरी तिमी ब्रह्माजी माथि प्रसन्न हौ। भगवान शंकरको भनाइ सुनेर अहिले देवी भगवतीले शिर नगाएर शिवजीको जुन स्वरूपलाई अङ्गीकार गर्नुभयो, स्वीकार गर्नुभयो र त्यहीँबाट शिव र शक्तिको स्वरूपमा अर्धनारीश्वरको उत्पत्ति भयो। भक्तवृन्द, अर्धनारीश्वरको शक्तिको उत्पत्ति भइसकेपछि यहीँबाट मैथुनिक प्रक्रियाबाट सृष्टिको आरम्भ भयो। हे ब्रह्मदेव, हजुरले जुन इच्छित वरदान प्राप्त गर्नुभयो भनेर यहाँ शिव पार्वतीले आशीर्वाद दिनुभयो। यहाँबाट अर्धनारी स्वरूपको दर्शन गरेर अहिले सम्पूर्ण देवी देवताहरू आफ्नो आफ्नो कार्यमा लाग्नुभयो। पशुपतिमा चरढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका।
पशुपतिमा
चरढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका।
कृष्णजीलाई पशुपतिमा
ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका।
कृष्णजीलाई कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। हरि बोल।
हे शिव शिव भनेर मर्न पाऊ, भव सागर सजिलै तर्न पाऊ।
शिव शिव
भनेर मर्न पाऊ,
भव सागर
सजिलै तर्न पाऊ।
शिव शिव भनेर मर्न पाऊ, भव सागर सजिलै तर्न पाऊ, भव सागर सजिलै
तर्न पाऊ, भव सागर सजिलै तर्न पाऊ।
भव सागर सजिलै तर्न पाऊ, भव सागर सजिलै तर्न। हरि बोल। जय शम्भो।
जय भोले।
शिव शिव भन्दैनौ किन आज मरे
भोलि त दुई दिन। शिव शिव भन्दैनौ किन आज मरे भोलि त दुई दिन।
आज मरे भोलि
त दुई दिन, आज मरे भोलि त दुई दिन।
आज मरे भोलि
त दुई दिन, आज मरे भोलि त दुई दिन।
जय शम्भो। हर हर महादेव।
गाइरहनु होला,
फेरि फेरि पाइँदैन यो चोला, भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
शिव फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला।
जय भोले, हर हर महादेव।
शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, हरि फेरि फेरि पाइँदैन यो चोला, हरि फेरि फेरि पाइँदैन यो चोला।
साम्ब सदाशिवजी भगवानको धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
जय हो।
अब अगाडि बढ्दै जानुहुन्छ। परमात्मा भगवान नन्दीश्वर बताउनुहुन्छ। सनत कुमार सोध्नुहुन्छ, प्रभु हे सर्वज्ञ सनत कुमारजी, एकपटक रुद्रले अत्यन्त हर्षित भएर ब्रह्माजीसँग भगवान शंकरको प्रेमपूर्वक चरित्र श्रवण गर्ने विचार गर्नुभयो। अनि यो चरित्र परम सुखदायक छ, यसलाई तपाई श्रवण गर्नुहोस्। भगवान शिवजी भन्नुहुन्छ, हे ब्रह्माजी, मेरो वराहकल्पको सातौं मन्वन्तरमा सम्पूर्ण लोकलाई प्रकाशित गरिने भगवान कल्पेश्वर जुन तपाईका पौत्र हुनुहुन्छ, आज वैवस्वत मनुका पुत्र हुनुहुन्छ र यस्ता प्रकारबाट वैवस्वत मनुका पुत्र भएर प्रादुर्भाव हुनुहुनेछ। यस मन्वन्तरका चतुर्युगीहरूमध्ये कुनै द्वापार युगमा लोक कल्याण र ब्राह्मण हितका लागि प्रकट भएर रहनेछु। हे ब्रह्माजी, युगहरूको प्रवृत्ति अनुसार सातौं मन्वन्तरको पहिलो चतुर्युगको प्रथम द्वापर युगमा जब भगवान शंकर आफै वेदव्यास बन्नुहुनेछ, आफै व्यास बन्नुहुनेछ, यस अवस्थामा कलियुगको अन्तमा ब्राह्मणहरूको हितको लागि शिवसहित महामुनि श्वेतको नामबाट प्रकट हुनेछु। यो कलिको अन्त्यमा भन्नुहुन्छ भगवान शिवजी श्वेतको नामबाट प्रकट हुनुहुनेछ। यसै गरी अर्को दोस्रो कल्प हुनेछ। यो श्वेत लोहित जब यतापट्टि कल्पमा मेरा शिखाधारी शिष्यहरू हुनेछन्, श्वेत, श्वेत शिख, श्वेताक्ष, श्वेत लोहित यिनी हुनेछन् भने त्यसभन्दा अर्को कल्पमा यिनीहरूको काम के हुन्छ भन्दा ध्यानबाट मात्रै मलाई चिन्न सक्ने हुनेछन्। ध्यानभन्दा बाहेक दान धर्म आदि कर्म हेतु साधनबाट कसैले पनि मेरो दर्शन पाउने छैन, केवल ध्यानले मात्र चिन्ने छन् भनेर अनेक प्रकारबाट यिनी तर्कहरू व्यक्त दिनुभयो। अनि तेस्रो द्वापरमा भार्गव नाम गरेको व्यास हुनेछन्। त्यसबेला मेरा विशेष विशेष विपाप पापनाशक नाम गरेका चारवटा पुत्रहरू हुनेछन्। अनि हे चतुर्मुख ब्रह्माजी, मैले पुत्ररूप शिष्यलाई साथमा लिएर त्यसबेला व्यासको सहायता गर्नेछु। अनि त्यसपछि गएर अर्को कल्प सातौं द्वापरको आरम्भमा शतक्रतु नामक व्यास हुनेछन्। त्यसबेला त्यस युगमा मेरा सारस्वत योगेश मेघबाह सुबाहुन नामबाट चारवटा पुत्रहरू हुनेछन्। आठौं द्वापरमा वशिष्ठ ऋषि वेदव्यासको पदमा आरूढ हुनेछन्। यस जन्ममा पनि वेदको विभाग गर्नेछन्। यसमा मेरा चार पुत्रहरू हुनेछन्। कपिल, आसुरी, पञ्चशिख, शाल्व नामक गरेका चार योगी पुत्रहरू उत्पन्न हुनेछन्। भन्नुहुन्छ यहाँ गएर, हे सनत कुमार आदि गरेका मुनि हो, अहिले भद्रायु नामक राजकुमारले स्वयं सत्य सर्व दया सागर ऋषभको ठुलो स्वागतमा सम्मान गर्नेछन्। यस्ता प्रकारले यी कल्पहरू विस्तार भएर जानेछन्। अब 28औं द्वापरदेखि 10औंदेखि 28औं द्वापरसम्ममा मेरा स्वरूपहरूको वर्णन जान्नुहोस्। भक्तवृन्द, आज कुनै रमाइलो प्रकारको कथा छैन। आज नितान्त बुझ्नुपर्ने कथा छ। योगीहरूले बुझ्नुपर्ने, ध्यानीहरूले बुझ्नुपर्ने यस्ता नितान्त योग र ध्यानले खारिएका भगवान शिवजीले।